शिवरात्रि। नेवारहरूले मनाइआएका केही केही चाडपर्वहरू सन्ध्याकाल वा राति मात्र पूजा गरी मनाउने गर्दछन्। पहान चन्हे मनाउँदा साँझपख र लुकुमाध्यको पूजा बेलुकी गरी भोज खाने चलन छ। चौथीमा पनि चन्द्रमा आकाशमा उदाइसकेपछि पूजा गरी चाड मनाउने गर्दछन्। त्यस्तै लक्ष्मी पूजा र महपूजा पनि बेलुका नै मनाउने चलन छ। यसरी नै बेलुकाको महत्व भएको चाडबाडमध्ये शिवरात्रि पनि हो। फागुन कृष्ण चतुर्दशीको दिनलाई शिवरात्रि वा महाशिवरात्रि पर्वको रूपमा मनाउने गरिन्छ। यस दिन महादेवको उत्पत्ति भएको भन्ने भनाइ छ र मानिसको मोक्ष हुने वा मन शुद्ध हुने पनि यही दिन हो भनिन्छ। यस सम्बन्धमा एउटा लघुकथा पनि प्रचलन छ। एक दिन एकजना शिकारी दिनभरि जंगल चहार्दा पनि एउटै शिकार फेला पार्न सकेनन्। साँझमा थकाइ मार्न एउटा बेलको बोटमुनि बसे। त्यस बोटमुनि एउटा पानीको पोखरी पनि रहेछ। त्यस पानी पोखरीमा बेलपत्रले छोपिएको महादेवको एउटा मूर्ति पनि रहेछ। शिकार गर्न नपाएका ती शिकारी आराम गर्दै बेलको पात पनि एक एकवटा टिप्दै पोखरीमा झार्दै गरिरहेका रहेछन् र उनले पानीमा झारेको बेलको पात पोखरीमा रहेको महादेवको मूर्तिमा पर्ने रहेछ। त्यसै बेला एउटी पोथी मृग पानी खान त्यहाँ आएको देखि शिकारीलाई शिकार गर्न मन भएछ। यो देखि पोथी मृगले अहिले मलाई नमार, मेरा बच्चाहरूलाई म दुध खाएर आउँछु अनि मेरो शिकार गर भनी बिन्ती गरेछ। यस्तो वचन सुनि शिकारीले पनि त्यस मृगिणीलाई छाडिदिएछ। त्यसपछि पनि त्यहाँ धेरै पशुपन्छीहरू आए। उनीहरूलाई पनि शिकारीले त्यसरी नै छाडिदिएछ। पछि मृगिणी र अन्य पशुपन्छीहरू सबै आआफ्नो काम सकी लौ अब मलाई शिकार गर भनी भन्न आएछन्। त्यसबेला शिकारीलाई हिंसा गर्ने इच्छा नै भएनछ। यसको मूल कारण चाहिँ यस दिन फागुन कृष्ण चतुर्दशीको दिनमा महादेवलाई बेलपत्र चढाएकोले मनबाट हिंसा गर्ने भावना नै मरेर गएछ। मन शुद्ध भएछ। यसरी मन शुद्ध भएकोले महादेवका दूतहरू आई शिकारीलाई शिवलोकमा पुर्याई मोक्ष प्रदान गरेछन्। यसरी मोक्ष प्राप्त हुने हुनाले यस दिन मानिसहरूले आफू स्नान गरी शुद्ध लुगा लगाई चोखो नितो भई अर्को जन्म लिन नपरोस्, मोक्ष प्राप्त गरी शिवलोकमा वास पाइयोस् भनी शिवको पूजाआजा गरी प्रार्थना गर्ने गर्दछन्। महादेव भनेको नै शक्ति हो। शिवको अर्को नाम पशुपति हो। वरिष्ठ संस्कृतिविद् सत्यमोहन जोशीको भनाइ अनुसार पशुपतिको अर्थ नै आत्मालाई मोक्ष दिने, मोक्षदायक हो। शिवरात्रि किन मनाइन्छ भन्ने बारे संस्कृतिविद् पुण्यरत्न वज्राचार्यको भनाइ यस्तो छ। फागुन महिना शिशिर ऋतुको पछिल्लो महिना पर्दछ। यो महिना माघ महिनाको रुद्र तत्त्वको कारण अर्थात् जगतको कल्याण गर्ने तत्त्वले गर्दा सुकेर गएकोलाई पालुवा आउने कार्य गर्दछ। त्यसरी जीर्णशीर्ण भएका वस्तुलाई नयाँ रूप दिई शिवत्व प्राप्त हुने यो महिना भएकोले फागुन महिनालाई शिवरात्रिको रूपमा मनाउने गरेको हो। शिवरात्रिको महत्त्वबारे लिङ्ग पुराणमा शिववचन भनी यसरी उल्लेख भएको छ। फागुन कृष्ण त्रयोदशीको दिन नुहाई व्रत बसी त्यसै रात जागराम बसी त्रयोदशी सकिएर चतुर्दशी लाग्ने बेलामा महादेवको मूर्ति वा शिवलिङ्गमा अर्घ चढाई शिवरात्रिमा जागराम बसी होम यज्ञ गरेको खण्डमा सर्वसिद्धि लाभ हुन्छ। त्यस्तै भारतीय व्रतोत्सव नामक धार्मिक पुस्तकमा शिवरात्रिको महत्त्वबारे शिवले पार्वतीलाई यसरी सम्झाउनु भएको छ। सबैभन्दा ठूलो व्रत कुन हो भनी पार्वतीले शिवजीलाई जिज्ञासा राख्दा सबैभन्दा ठूलो व्रत भनेको शिवरात्रि नै हो भनी सम्झाउनुभयो। यस दिन व्रतालुहरूले स्वचित्त स्वमन राखी चोखो नितो गरी शिवजीको व्रत बसे यमनलोक जान नपरी एकैचोटि मुक्त भई स्वर्गलोकमा पुगिन्छ भन्नुभएको छ। त्यसकारण मानिसहरूले अघिल्लो रात अर्थात् त्रयोदशीको रातदेखि नै जागराम बसी शिवरात्रिमा व्रत बसी महादेवको पूजा गर्ने गर्दछन्। शिवरात्रिमा शिवलिङ्ग अगाडि यज्ञकुण्ड बनाई होम यज्ञ गरी जागराम बस्ने गर्दछन्। यस दिन दिनभरि महादेवको पाठ गर्ने गर्दछन्।
सत्यमोहन जोशीज्यूले पशुपतिलाई मोक्षदायक भन्नुभएको छ भने पुण्यरत्न वज्राचार्यज्यूले झिगु नखचख पुस्तकमा शिवरात्रि वैज्ञानिक ढंगबाट प्रकृतिले ल्याएको परिवर्तनशीलता भन्नुभएको छ। उहाँको भनाइमा रुद्र वा शिव भन्नु नै परिवर्तन हो। दैनिक रूपमा घटिरहेको सृष्टि र विनाश नै शिव हो। विनाश नभई सृष्टि हुँदैन, सृष्टि नभई विनाश हुँदैन। सृष्टि र विनाश नै प्रकृतिको रीत हो, शक्ति हो। शिवशक्ति अर्थात् प्रकृतिको सृष्टि र विनाश बुझ्नको लागि नै शिवरात्रि मनाउने हो। प्रकृतिको सृष्टि र विनाश बुझ्नु भनेको ज्ञान प्राप्त गर्नु अथवा शिवरात्रि मनाई ज्ञानी हुनु, सच्चरित्र हुनु हो। त्यसकारण शिवरात्रि मनाउने परम्परा वैदिक कालदेखि नै भए तापनि आजसम्म पनि विभिन्न धर्मावलम्बीहरूले यो पर्व आआफ्नो तरिकाले मनाउने गर्दछन्। हिन्दू शैवहरूले महादेव वा शिवलिङ्गलाई पूजा गरी मानिरहेका छन् भने बौद्ध मार्गीहरूले ज्ञान भण्डारको प्रतीक ग्वाछ पाटीलाई पूजा गरी मनाउने गर्दछन्। हुन त यो परम्परा धेरैजसो बौद्ध मार्गीहरूले छोडिसके। आजकल यसलाई गुरुजुहरूले मात्र परम्परालाई थेगिराखेको छन्। नेवारहरूले शिवरात्रिलाई साधारण पर्वको रूपमा मनाउने गर्दछन्। बिहानैदेखि केटाकेटीहरूले टोल टोल वा दोबाटोमा डोरी टाङ्गी महादेवलाई जाडो भयो, आगो तपाउन पर्यो भनी नाङ्लो थापी जगात उठाउने गर्दछन्। उठेको रकमले आटा, घिउ, चिनी किनी रोटी आदि पकाउने गर्दछन्। मागेर ल्याएको दाउरा दोबाटोमा देउता थानका अगाडि वा महादेवको अगाडि आगो बाली आगो ताप्दै त्यसैमा रोटी, हलुवा आदि बनाई सबैले बाँडेर खाने गर्दछन्। घर घरमा मानिसहरू शिवजीको पूजा गरी कोही व्रत बस्दछन् भने कोही होम यज्ञ गर्ने गर्दछन्। ग्वाछ पूजा गर्ने बौद्ध धर्मावलम्बीहरू बिहानै घर लिपपोत गरी चोखो नितो भई आगो ताप्नेहरूलाई दाउरा दान गरी बेलुका खाना खाइसकेपछि परिवार सबै भेला भई नाङ्लोमा सिलोट राखी त्यसमाथि आफूले पढ्ने गरेको पुस्तक राखी घरका मुलिया मान्छेले पूजा गर्दछन्। पूजा नसकुन्जेल सबै पूजास्थलमा बसी मकलमा आगो बाली ताप्ने गर्दछन्। पूजाको क्रम सकिएपछि जेठोदेखि क्रमैसँग ग्वाछमा पूजा गरी ढोग दिई टीका लगाई प्रसाद ग्रहण गर्दछन्। सबैले टीका लगाइसकेपछि प्रसादको रूपमा रोटी आदि बाँडी खाने गर्दछन्। साथै मकल ताप्दै बदाम, गुलमरी खाने गर्दछन्। योमरी पुन्हीमा झैं यस बेला पनि ग्वाछ पूजा गर्दा नयाँ बदाम र धान खन्याई पूजा गर्दछन् र त्यस स्थानमा भोलिपल्ट बिहानै उठी जसले ग्वाछमा चढाइराखेको प्रसाद भेट्टाउन सक्यो उसको ज्ञान गुण बढ्छ भन्ने लोकधारणा छ। यस दिन बिहान उठी शिक्षा तथा ज्ञान दिने गर्दछन्। भोलिपल्ट अर्थात् फागुन औँसीको दिन बिहानै उठी परिवारजन सबैले पूजा गरिराखेको ग्वाछलाई ढोगी आफ्नो पुस्तकहरू निकाल्ने गर्दछन्। महाशिवरात्रिका दिन काठमाडौँभित्र रहेको पूर्व उत्तर दिशाबाट बगेको बागमती किनारस्थित पशुपतिमा प्रशस्त भक्तजनहरू पूजा गर्न आउने हुनाले ठूलो मेला लाग्ने गर्दछ। फागुन त्रयोदशीदेखि जागराम बसी चतुर्दशीसम्म भक्तजनहरू जप तप होम आदि गर्ने गर्दछन्। यस बेला गृहस्थीदेखि लिएर सन्त महन्त जोगी महात्मा समेतले सबैले बागमतीमा स्नान गरी पशुपति महादेवको पूजा गर्ने गर्दछन्। कोही भने यस बेला व्रत उपवास बसी त्रयोदशीदेखि चतुर्दशीसम्म जागराम गरी शुद्ध चित्तले मोक्ष कामना गर्दछन्। नेपाल सरकारले शिवरात्रिलाई ठूलो पर्व मानेर राष्ट्रिय छुट्टी दिने गरेको छ। यस दिन दिउँसो काठमाडौँको टुण्डीखेलमा शाही सेनाद्वारा बढाई गर्ने परम्परा छ। बढाइलाई भव्यता दिन यस दिन राजा भएको बेला राजा र अहिले राष्ट्रपति टुण्डीखेलमा उपस्थित हुने चलन छ। शिवरात्रिलाई नेपाली सेनाले सैनिक दिवसको रूपमा मनाउन थालेको छ। धार्मिक सहिष्णुता भएको नेपालमा शिवरात्रिलाई विभिन्न धर्मावलम्बीहरूले आआफ्नो तरिकाले मनाउने गर्दछन्। नेवारहरू सँगसँगै अरू जातिले पनि आफ्नो किसिमले मनाइआएका छन्। पशुपतिको महिमा अर्थात् जीवनबाट मोक्ष, शुद्ध चित्तको कामना, सृष्टि र विनाश प्राकृतिक प्रक्रिया, यी सबै नै प्रकृति हुन्। मान्छे जन्मन्छ, एक दिन ऊ मर्छ। यति मात्र नभई सम्पूर्ण जगतमा जे जति सृष्टि हुन्छ, एक न एक दिन सबैको अन्त्य हुन्छ। यो ध्रुव सत्य हो।
यसलाई धार्मिक सहिष्णुताका साथ मान्नुपर्ने वा वैज्ञानिक ढङ्गले वा प्राकृतिक प्रक्रिया अनुसार जसरी भए पनि यो मनाउनुपर्ने देखिन्छ। त्यसैले महाशिवरात्रिलाई सबैले मान्ने गरेका हुन्।